कक्षा 12 को परीक्षा केन्द्र निर्धारणका नाममा सिरहा, सप्तरी, उदयपुर, खोटाङ र ओखलढुंगा जिल्लामा व्यापक आर्थिक चलखेल भएको खुलासा भएको छ। यी 5 जिल्ला हेर्ने लहान स्थित राष्ट्रिय परीक्षा बोर्डको कार्यालयले रकम लिएर विद्यालयहरूले भनेकै ठाउँमा परीक्षा केन्द्र पारिदिएको तथ्य खुलेको हो। यसलाई पुष्टि गर्न हामीले कार्यालयका शाखा अधिकृत चन्द्रदेव यादवलाई फोन गर्यौं। पैसा दिए पनि भनेको ठाउँमा केन्द्र नपरेको गुनासो हामीले गर्यौं, तर शाखा अधिकृत यादवले भनेकै ठाउँमा केन्द्र परेको भन्दै सूची हेर्न भन्नुभयो। यो सुन्नुहोस्।
लालीगुराँस सर होइन? अनि के तपाईँको सङ्घ पब्लिकमा भन्नुभएको छ नि त, त्यहाँ राखिदिएकै छ त। वेबसाइटमा हेर्नु न, किन छैन, कसले भन्ने छैन।
बोर्डले सार्वजनिक गरेको परीक्षा केन्द्रको सूची हेर्दा पनि आर्थिक चलखेलको पुष्टि हुन्छ। अधिकांश विद्यालयलाई निकै नजिकै पर्ने विद्यालयमा केन्द्र तोकिएको छ भने कतिपयलाई 10-12 किलोमिटरसम्म टाढा पर्ने केन्द्र कायम गरिएको छ। यसका लागि विद्यार्थी संख्याका आधारमा विद्यालयसँग 50,000देखि 2 लाखसम्म रकम उठाइएको नाम उल्लेख नगर्ने शर्तमा विद्यालयकै सञ्चालकहरूले बताएका छन्। राष्ट्रिय परीक्षा बोर्ड लहानका प्रमुख धनपति भेटवालले पनि परीक्षा केन्द्र निर्धारण गर्दा आर्थिक चलखेलको कुरा आएको स्वीकार गर्दै त्यति मोटो रकमको लेनदेन भने नभएको बताउनुभयो।
नभएन भनेर म ठोकुवा गर्न पनि सक्दिनँ, भयो भनेर भन्न पनि सक्दिनँ। त्यस्तो ठुलो रकम त हजुरहरूले उठाएको जस्तो रकम त होइन, तर सानोतिनो रकममा पनि कुराहरू मलाई नआएको चाहिँ होइन। अब भयो भने सानोतिनो भयो होला, त्यत्रो मोटो रकम मलाई भयो जस्तो लाग्दैन।
परीक्षा केन्द्र निर्धारण जिल्ला परीक्षा समन्वय समितिले गर्छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने समितिमा बोर्डका प्रमुख, जिल्ला प्रहरी प्रमुख, सशस्त्रका जिल्ला प्रमुख र राष्ट्रिय अनुसन्धान विभागका जिल्ला प्रमुख गरी 5 जना हुन्छन्। परीक्षा केन्द्र निर्धारण गर्दा रकम लेनदेन भएको उजुरी राष्ट्रिय परीक्षा बोर्डको केन्द्रीय कार्यालयमा पनि परेको छ, तर यसमा संलग्नमाथि कुनै कारबाही भएको छैन।
50,000देखि 2-2 लाख रुपियाँसम्म चाहिँ शैक्षिक संस्थाबाट चाहिँ उठाएर चाहिँ सेन्टर कायम गरेको हामीले सुनेका छौँ। यसको एकदमै सूक्ष्म छानबिन होस् र जो जो दोषी पाउँछ तिनीहरूको कडाभन्दा कडा तिनीहरूलाई सजाय होस्।
वैशाख 21 देखि हुने कक्षा 12 को परीक्षामा सिरहामा 30, सप्तरीमा 27, उदयपुरमा 17, खोटाङमा 10 र ओखलढुंगामा 9वटा परीक्षा केन्द्र तोकिएको छ। यी पाँचै जिल्लामा गरी 27,000 परीक्षार्थी सहभागी हुँदैछन्। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।